हाम्रा मन चोखो भएपछि सब चोखो हुन्छ।
कुरो बुझ्यो हजुरले? यो हुन्न त्यो हुन्न भन्छ।
आत्मा चोखो छ भने
मनले नमानेर मात्रै
जाँदाखेरि तपाईँले अपरेसन गर्नु पर्दैन, चस्मा लाउनु पर्दैन भन्नुभयो।
फुलको टुङ्गा कि
अनि हरायो गाँजल। अनि परमेश्वरी भीमेश्वर, म भोलि दर्शन गर्न आउँछु, मलाई चाहिँ यो गाँजल
बोक्यो यहीँ छ फुलको।
यति बेला बिहानको 5:45 गइसकेको छ। करिब 6 बजेको दोलखा भीमेश्वर दर्शनका लागि हामी हाम्रो पूजा सामग्री तयार गरिरहेका छौँ।
होइन, यदि उन्नु पर्ला भने चाहिँ ल्याएको
पक्कै उन्नुपर्छ भनेर ल्याएको है।
ल्याएको हुन्छ।
बाँध्नुहुन्न, चढाउने माला।
प्रवेश गर्ने होइन, मन्दिरलाई।
मन्दिरमा जाने हो, मन्दिरको लागि यात्रा सुरु हो।
जय शम्भो।
शम्भो शम्भो राइट। पुरै
मान्छे
कम त छ त, फेरि ठाडो पनि हो।
एक खाटोमा दौडी।
होइन त, हो यो हो नि त तरिका। ल हजुर, अँ यसरी हो ल। हो, ढोक्दै ढोक्दै जानुपर्छ बास। हो, यात्रा गाह्रो छ कि सजिलो छ? उताबाट आइरहेछ भने त दक्षिण भयो नि दाइ, दक्षिण भयो नि त। दक्षिण गेटबाट हामी प्रवेश गर्दैछौँ। जय भीमेश्वर, भीमेश्वर।
काठमाडौँबाट दोलखा भीमेश्वरसम्मको यात्रा गर्दा हामी एकै दिनमा जाने आउने गर्न सक्छौँ। तथापि एक दिन दोलखामा बास बसेर दर्शन गरेर भोलिपल्ट फर्किनलाई सहज हुने गर्दछ। थोरै कष्टमा दोलखा भीमेश्वरको दर्शन गरी हामी काठमाडौँ फर्किन सक्छौँ। दोलखा जिल्लाको धार्मिक तथा पर्यटकीय स्थल दोलखा भीमेश्वर लाखौं भक्तजनहरूको दर्शन गरेर फर्कने एउटा पवित्र धार्मिक स्थल बनेको छ।
ल, यो चाहिँ चरीकोट बजार। चरीकोट बजारबाट पारिपट्टि जुन हामीले देखिरहेछौँ यो चाहिँ सैलुङ हो, यो चाहिँ सैलुङ हो।
बिहानीको समयमा दोलखा भीमेश्वरको दर्शन गरी हामी 7:15 रमाइला देखिएका यी दोलखाका भागहरू हेर्दै कालिन्चोक यात्राको लागि हामीले बाटो तय गर्यौं।
ओ भ्यू टावर पनि छ, Dolakha view tower, Charikot view tower.
निकालौँ, पन्जा पाले पालो हातमा लाउँ बुढी। ए सानो ब्यागमा राख्नु पर्थ्यो नि त यार बेबी यार। कालिन्चोक माताको गेट त्यहाँबाट देखिसक्यो। त्यहाँबाट चाहिँ एउटा छुट्टै भ्याली जस्तो देखिन्छ, कुरी भ्याली। तान्ने त चान्सै छैन नि, नतान्ने भन्ने त चान्सै छैन नि। बाइक चलाइ पनि हो के। अलिकति मुस्किलै पर्ला जस्तो घुम्नेलाई चाहिँ, तर 150 चाहिँ उहाँ गइरहेको छ फ्यापसेटको। यहाँ हिँडेर जाने यात्रीहरू यहाँ देखियो। हो हो ल हामी कालिन्चोक माताको
बाटोभरि देखिएका हरिया वन, पोखरी, पाखा र परसम्मको गौरीशङ्कर हिमशृङ्खला हेर्दै हामी यति बेला कालिन्चोकको कुरी भिलेजको गेटमा आइपुगेका छौँ।
चरणमा जाने गेट आइपुगेको छ। Welcome to CCA। त्यो माथि हो कालिन्चोक माताको माई। जय कालिन्चोक माता। ल
अब यो हिँड्दै जाने कि के जान्छ?
कहाँसम्म जान्छ बाइक?
बाइक परसम्म जान्छ, केबल कारसम्म जान्छ।
परै जान्छ नि।
ल जाउँ त। ल यहाँ सेतो सेतो हिउँ हिउँ पनि देखियो क्या, हिउँ यो तुसारो हो। अब हिउँ त अहिले परेको छैन। यही हो भ्याली कालिन्चोक कुरी बजार हामी हेर्न सक्छौँ। आहा, हिमालको शीतल छहराहरूमा बाफ्रे कस्तो राम्रो बस्ती बसिसकेको छ यार यहाँ त। अहिले त यहाँ पहिला केही थिएन, एउटा दुईटा होटल थियो। यिनीहरू त फोटो खिच्ने भन्ने कुरा भएन।
फोटो खिचाउ न त होइन?
खिचौँ अलि बारमा के ठेगान हुसु आउनु सक्छ। जाउँ
वाउ, त्यति डाँडा त उक्लिन सकेला त अझ।
सक्छ, easy easy,
easy त के भन्नु, श्वासमा आउला जस्तो छ भोकै।
take it easy. ल ल ल सुरु गरौँ ल। यो चाहिँ कालिन्चोक कुरी बजार।
सबै उताइले मात्र हुँदो रहेछ। बाबै मेरो यो नयाँ कुर्ता बुढाको बाइकको ल आऊ, मलाई यो जाँदै जाँदैन नि। सबै लुगा यो बाइकले बिगार्दै मलाई त रिसै उठ्छ।
यो चाहिँ कालिन्चोक माता। हामी यो डाँडासम्म पुग्नुपर्ने अवस्था छ।
तल पनि सिमाउनु
यहाँ चाहिँ त बहुत चिसो हुँदो रहेछ, ग्लोभ्स नलाइकन त गाह्रो पर्यो। Let's go. कुरी बजार छिर्यौँ। कुरी बजारबाट सर हिँडेर माथि कालिन्चोक माताको दर्शन गर्ने क्रममा छौँ। छु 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 बहुत चिसो। तिमीलाई जाडो भयो होला है। यहाँबाट हिँडेर गुटुङ टुङ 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 माथि। ल सामान लिएर जाउँ।
बाको फोटो खिच्नुहोस् है।
त्यो पनि बोकौँ।
यो बोकौँ। ओर्लिँदाखेरि खाँदै आउन पाइन्छ क्या, एक एक प्याकेट भए पनि राख न।
नरिवल एउटा दिनु है, तिमीहरू यो चढाउनु तिमीहरू बुढाबुढीको जनै चढाउनु पर्छ त।
जनै।
राम्रो नरिवल त हेर्नु त एउटा त्रिशुल पनि रहेछ। ल त्रिशुल पनि बोकौँ।
त्रिशुल घन्टी लानुहोस् भाइ।
कति रुपियाँ पऱ्यो दिदी यसको?
यो के अरे फलामको लगे 150 होइन। यो के तामाको लगे 200।
तामाको लगे 200। ल के को लाने? फलामको कि तामाको?
के को लाने?
हो 100 रुपियाँवाला लिएर जाउँ न। ल ल ठिक छ ठिक। केबुल कारको टिकट सोधौँ। टिकट कतिखेरलाई छ हाम्रो? 1.5 घन्टालाई छ। 1.5 घन्टा कुर्नु पर्यो। कति पैसा हो? 600 एकजनाको। कता गयो मेरो बुढी यार? 1.5 घन्टा लाग्ने रहेछ। अब हामी 1.5 घन्टासम्म कुर्छौँ कि के गर्छौँ, एकचोटि सोध्नु पर्यो। 1.5 घन्टा लाग्छ अरे कुर्नलाई।
1.5 घन्टा हामी हिँडेर जाने हुन्छ। छुर्पी लाने?
छुर्पी अहिले फर्किँदालाई जाउँला नि।
यहाँ लाइन बस्नु भन्दा हिँडेर गएको फाइदा छ।
छुर्पी कसरी छ यो?
केजीको 1200, यो 100 रुपियाँ पिस। एउटा पिस चाहिँ 150।
यो चाहिँ नरम?
एउटा पिस चाहिँ 150। यो काट्नु, यो काट्नु।
काटिदिइहाल्नु दाइ।
यो काट्नु, यो केही हुन्न।
दुईटा काट्दिउँ?
अहिले एउटा काट्नु, अनि पछि अर्को काटौँला।
छुर्पी पनि किन्यो। कति रुपियाँ रहेछ दाइ त्यसको?
100 रुपियाँ पिसको।
100 रुपियाँ। ल ठिक छ।
कालिन्चोक दर्शनका लागि केबल कारको सुविधा भए तापनि यात्रुहरूको भिडभाडका कारण लामो समय कुर्नुपर्ने भएकाले हामी हिँडेरै जाने योजना बनायौँ।
ल जाउँ। यस्तो अवस्था भयो। हाम्रो एउटा ढुकुर जोडीहरू कमसेकम बोकेर ल्याउने क्यालु त।
We are fine.
अँ फाइन हो।
म त बोकेर लान्छु।
लौ त, लु त हेरौँ। ल कालिन्चोकको चाहिँ नि उकालोमा जाँदै गर्दा यस्तो भिड छ।
ल एउटा फोटो खिच्नु। अवस्था आयो,
अब यहाँबाट जानलाई अवस्था हेरौँ त त्यहाँ कस्तो छ। कस्तो लागिरहेछ कालिन्चोकको यात्रा?
मलाई त राम्रो अनुभव भयो, गजब।
राम्रो छ। कतिौँ पटक हो यो तपाईँको?
दोस्रो पटक।
दोस्रो पटकमा। लेक लाएर मान्छे फत्रक्कै अलिकति आऊ, बिस्तारो बिस्तारो पाइलो सार्नु पर्ने भयो। हामी लास्ट कालिन्चोकमा आइसक्यौँ मन्दिरमा। ल कालिन्चोकीमा आइपुग्यो। बल्ल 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 बल्ल। श्री गणेश, गणेशलाई ढोकेर हिँड्नु। यस्तो डेन्जर छ यहाँ है, बिस्तारै हिँड है सानो। यहाँ पुल तर्नुपर्छ। यहाँ ठ्याक्कै दुईवटा डाँडो छुटेको छ है, यतापट्टि र यतापट्टि। पुरा तरेर हामी यो डाँडोको
ठाडो बाटो वरिपरिका रमणीय दृश्य हेर्दै हामी करिब 1.5 घन्टाको उकालो यात्रा तय गरेपछि कालिन्चोकमा पुग्यौँ, जहाँबाट हामीले गौरीशङ्कर हिमशृङ्खला अझै क्लियर र रमाइलो हिसाबमा हेर्न सक्थ्यौँ।
हामी कालिन्चोकको टापुमा आइसकेका छौँ।
हजुरलाई कस्तो भइरहेछ फिलिङ?
रमाइलो।
Feeling well? घुइँचो छ ल। भिडभाड चाहिँ पर्याप्त छ है। ल यो चाहिँ बलि दिने ठाउँ रहेछ।
काले भोग दिने ठाउँ।
दर्शनार्थीहरूको लामो भिडभाडका कारण र मध्याह्नको 12 बजेको समयका कारण 15 देखि 20 मिनटसम्म नित्य पूजा हुँदै गर्दा हामीलाई टापुमा बस्न गाह्रो भइरहेको थियो। बिहानदेखि भोकभोकैका सङ्घर्ष, रमणीय दृश्यहरूको अवलोकन र यात्रामा भएका रमाइला तितामिठा पलहरू सँगाल्दै हामीले दिउँसोको 1 बजे कालिन्चोकको दर्शन गर्यौं।
कालिन्चोक माताको ल हो, यस्तो अवस्था छ है मान्छेको। अर्काको बुइ चढ्न पाए त गीत पनि मिठो मिठो फुर्दो रहेछ नि फेरि। हामी अब कालिन्चोक दर्शन गरेर फर्किँदैछौँ। अब लाइक सेयर र कमेन्ट त मैले भन्नै परेन, सब्सक्राइब गरेर कमसेकम हौसला बढाइदिनु होला। फेरि फेरि यस्तै गरी अन्यत्र ठाउँको भिडियो पनि समय समयमा अपलोड भइ नै रहनेछ।